दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा गोदाल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले तीनवटा विषयहरू उठान गर्नेछौँ। आजको हाम्रो पहिलो विषय रहेको छ बर्ड फ्लूबाट कसरी बच्ने र उखु बेसार खेतीबाट आय वृद्धि अभियान त्रिवेणी गाउँपालिका विनय त्रिवेणी गाउँपालिका नवलपुरको विषय रहेको छ भने त्यसैगरी तेस्रो विषय रहेको छ धान उत्पादनमा मनसुनको प्रभाव भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। देशका विभिन्न स्थानहरूमा बर्ड फ्लू पुष्टि भएसँगै कुखुरा व्यवसायी र उपभोक्तामा चिन्ता बढेको छ। बर्ड फ्लूको जोखिम नियन्त्रण र उपाय र मानिसमा सर्ने सम्भावनाबारे पशु सेवा विभागका महानिर्देशकसँग आज हामी कुराकानी गर्नेछौँ। हामीलाई यस विषयमा थप जानकारी गराउनका लागि पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
नेपालमा अहिले बर्ड फ्लूको अवस्था कस्तो छ? पछिल्लो समयमा सङ्क्रमण कुन कुन क्षेत्रहरूमा पुष्टि भएका छन्? विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
नेपालमा बर्ड फ्लू विगत 3 महिनादेखि चैत 6बाट सुरुवात भएको हो। अहिले करिब 3 महिना र केही दिन भयो। त्यसरी पूर्वमा यो झापा मोरङ सुनसरीमा केन्द्रित थियो केही समयसम्म, अनि त्यस पछाडि महोत्तरी, बारा, चितवन, नवलपरासी यी 7वटा जिल्लामा देखियो र अहिले पछिल्लो समय काठमाडौँ उपत्यकाका 3वटै जिल्ला र काभ्रेमा यो रोग चाहिँ अलि सङ्क्रमण फैलिएको छ। अनि पछिल्लो समय चाहिँ अब देश बाहिर वास्तवमा हामीसँग 11वटा जिल्लामा सङ्क्रमण भएकोमा करिब करिब चाहिँ 7वटा जिल्ला चाहिँ पूर्णतया अहिले नियन्त्रणमा छन् भनेपछि अहिले पछिल्लो समय काठमाडौँकामा 3वटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा चाहिँ अलि बढी सङ्क्रमण भएको पाइएको छ। र अब विशेष गरी यो सङ्क्रमण पनि केही दिनमै वास्तवमा धेरै दिनै भइसकेको अवस्थाहरू छ। सकेसम्म अहोरात्र यसलाई यो रोग नियन्त्रणको लागि हामी सबैको प्रयास छ। यद्यपि यो असाध्यै सङ्क्रामक भाइरसद्वारा हुने र यो असाध्यै तीक्ष्ण प्रकारको भाइरस, कोभिडभन्दा नै बढी तीक्ष्ण प्रकारको भाइरस भएको नाताले कुखुराहरूमा सङ्क्रमण अलिक बढी नै फैलिएको अहिलेको अवस्था छ। तर पछिल्लो समय बिस्तारै काठमाडौँ उपत्यकामा पनि सङ्क्रमण दर चाहिँ घट्ने क्रममा भएको हुनाले हामी केही दिनमा, अब सिधै यति दिनमा भन्न त सकिँदैन, सङ्क्रमण दर कम हुँदै गएको छ र केही दिनमा यो रोग चाहिँ मुलुकमा छैन अथवा काठमाडौँ उपत्यकामा पनि यो रोग छैन भन्ने अवस्थामा पुग्न सकिन्छ जस्तो चाहिँ पशु विभागलाई लागेको छ।
यो बर्ड फ्लू कुखुरा बाहेक अन्य घरपालुवा वा अन्य वन्य जन्तुहरूमा सर्न सक्छ कि सक्दैन? यदि सक्छ भने कुन कुन जनावरहरू बढी जोखिममा हुन्छन् त? यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
अनि बर्ड फ्लू मूलत पन्छी प्रजातिमा, कुखुरा प्रजाति, कुखुरा, हाँस, टर्की, अब जङ्गली चरा चुरुङ्गीहरूमा पनि सबैमा लाग्ने सङ्क्रामक रोग हो। मुख्यतया लाग्ने भनेको चाहिँ कुखुरा प्रजातिमा लाग्ने हो। यदा कदा अन्य प्रजातिमा पनि यो रोग देखिएको छ, जस्तै यहाँले अमेरिकामा गाईमा पनि देखियो भन्ने सुन्नुभएको छ। हाम्रो सदर चिडियाखानामा चाहिँ केही अन्य जङ्गली चाहिँ पशुहरूमा पनि, जङ्गली जनावरमा पनि देखियो भन्ने कुराहरू चाहिँ छ। तर हाम्रो चिडियाखानाको चाहिँ विशेष गरी त्यहाँ हामीले हेऱ्यौँ, पटक पटक अनुसन्धान पनि गऱ्यौँ, H5 नभएर हामी बर्ड फ्लूमा चाहिँ हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा, असाध्यै सङ्क्रामक एभियन इन्फ्लुएन्जा बर्ड फ्लू भन्छौँ। तर चिडियाखानामा अन्य चाहिँ जनावरहरूमा चाहिँ H9 अन्य रोगहरू चाहिँ H9 पाइएको छ भने H9 bird flu होइन। त्यसले H9ले कुखुरामा पनि अरू रोगले पनि कुखुरा मर्छन्, तर पछिल्लो समय चाहिँ बर्ड फ्लू नै बढी सङ्क्रमण चाहिँ भएको धेरै ठाउँमा देखिएको हुनाले सचेत रहनुपर्ने जरुरी छ। तर यहाँलाई म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि बर्ड फ्लू मात्रै होइन, अरू सङ्क्रामक रोगहरू थुप्रै छन्, त्यसमा पनि कुखुराहरू मर्छन्। त्यसैले गर्दा व्यवसाय गर्ने चाहिँ अन्य रोगहरू हुन् कि भनेर पनि सही समयमा उपचार खोपहरू लगाउनुपर्छ। बर्ड फ्लूको लागि चाहिँ न प्रभावकारी उपचार छ भनेको चाहिँ उपचारै छैन भन्दा पनि हुन्छ र न प्रभावकारी खोप छ। जसले गर्दाखेरि चाहिँ सङ्क्रमण जहाँ देखियो तिनै यसलाई निर्मूल पार्नुपर्ने दायित्व भएको हुनाले चाहिँ हामीले सकेसम्म चाँडै पन्छीजन्य पदार्थहरू जस्तै चाहिँ विशेष गरी अन्डाहरू लगायत पन्छी उत्पादन सामग्री भनेका हुन्छन्, दाना लगायतहरू सङ्क्रमित पदार्थहरू चाहिँ तत्कालै नष्ट गर्ने व्यवस्था पनि गरेका छौँ। भनेपछि अन्यमा जानै नसक्ने चाहिँ होइन, तर अन्यमा सङ्क्रमण कम हुन्छ र विशेष गरी चाहिँ अलिक बढी जनस्वास्थ्यको हिसाबले हेऱ्यो भने चाहिँ मानवमा पनि पो केही हुन्छ कि भन्ने कतिपय चाहिँ उसलाई लाग्न पनि सक्छ। र मानिसमा चाहिँ स्पिल ओभर भन्छ, असाध्यै कम, यो सङ्क्रामक भाइरस चाहिँ अर्थात् मान्छेमा चाहिँ जाने सम्भावना असाध्यै कम छ। र पछिल्लो समय विगत चाहिँ 4-5 वर्ष पहिले काभ्रेमा एउटा चाहिँ सामान्य केस देखिएको थियो, तर कहाँबाट आएको खासै पत्ता लगाउन जनस्वास्थ्यको क्षेत्रले पनि अनुसन्धानकै क्रममा त्यो केस रह्यो। म्हणजे अरू कुनै पनि केसहरू चाहिँ न यहाँ र अन्य मुलुकमा पनि मानवमा चाहिँ पशुहरूबाट सरेको, विशेष गरी पन्छीहरूबाट सरेको त्यति धेरै चाहिँ उदाहरणहरू देखिँदैनन् भनेपछि अपेक्षाकृत रूपमा हामी सुरक्षित छौँ भन्न सकिन्छ। यद्यपि चाहिँ हामीले सचेत चाहिँ हुनु जरुरी छ, किनभने सङ्क्रामक रोग भएको हुनाले चाहिँ सम्भावना पनि रहन्छ भन्ने किसिमले चाहिँ हामी विशेष गरी यो बर्ड फ्लू रोग नियन्त्रणमा चाहिँ एक स्वास्थ्य अवधारणामा जनस्वास्थ्य, पशु स्वास्थ्य र वातावरणमा पनि यो रोग त हुनु भएन नि त। वातावरण जङ्गली चराहरू त वास्तवमा वातावरणले गर्दा पनि यो सङ्क्रमण हुन सक्ने भए भन्ने हिसाबले चाहिँ तिनवटै क्षेत्रलाई सन्तुलित रूपमा हामी खटेका छौँ र मुख्य निकाय भनेको चाहिँ पशु विभाग नै भएको हुनाले चाहिँ हाम्रो सम्पूर्ण जनशक्तिहरू चाहिँ अहोरात्र लाग्नुभएको छ।
यति बेला कस्तो छ भने कुनै पनि फार्महरूमा चाहिँ बर्ड फ्लू देखिने बित्तिकै सबै कुखुराहरू नष्ट गरिएको भन्ने खालको सूचनाहरू प्राप्त भइरहेका छन्। यो देखिने बित्तिकै सबै कुखुराहरू नष्ट गरिने यसको वैज्ञानिक आधारहरू चाहिँ के के हुन सक्छ भन्ने खालको पनि चासोको विषय रहेको छ।
यो असाध्यै चासोकै क्वेसन हो, यहाँले सोध्नुभयो, जिज्ञासा यहाँको सान्दर्भिक छ। अब बर्ड फ्लू देखिसकेपछि मैले अघि नै भने, प्रारम्भमै भने असाध्यै सङ्क्रामक र उच्च मृत्युदर भएको चाहिँ यो सङ्क्रामक रोग हो कुखुरामा। यो रोग देखिएपछि करिब करिब 100% कुखुराको क्षति हुन्छ। र यो क्षति हुने क्रममा चाहिँ कुखुराको क्षति पनि 100% चाहिँ आखिर हुने नै छ र यसले थप सङ्क्रमण फैलिन पनि सक्छ। यो सङ्क्रमण थप फैलियो भने अन्य कुखुरा फार्महरू पनि, अन्य बजारहरू पनि प्रभावित हुने भयो र अन्ततोगत्वा अरू जनावरहरू पनि कहिलेकाहीँ यता कता चाहिँ सङ्क्रमण पनि रहने यहाँले अघि पनि सुन्नुभएको छ। त्यो अवस्था भएको हुनाले सकेसम्म यो रोग देखिन साथ किसान दाजुभाइ दिदीबहिनीहरू पनि तत्कालै यो रोगको निदानका लागि अथवा अन्वेषणको लागि चाहिँ आउनुहुन्छ र तत्कालै हाम्रो चाहिँ पहिले पहिले यो चाहिँ नमुनाहरू बाहिर पठाउनु पर्थ्यो। अहिले हाम्रै प्रयोगशालामा हामी सम्पूर्ण सुविधाहरू हामीसँग छ। हामीले रोग तत्कालै पत्ता लगाउँछौँ। यो रोग पत्ता लगाउन केही समय लाग्छ, फेरि अहिलेको अहिले एकैछिन आउँदैन, कहिलेकाहीँ हामी करिब एक दिनभित्रमा ल्याबको रिजल्ट आइसकेको हुन्छ र तत्कालै त्यस पछाडि आकस्मिक रोग अन्वेषण टोली हुन्छ। त्यो टोलीले गएर चाहिँ वास्तवमा सङ्क्रमणको दर कस्तो छ, कति मरेका छन् अथवा छेउमा अरू फार्म छ कि छैन र त्यो रोग फैलिन नदिनको लागि छेउको अर्को फार्म छ भने पनि त्यसलाई पनि नष्ट गर्नुपर्छ नि त, किनभने त रोग त फैलिन सक्छ। त्यसले गर्दा त्यसको प्रतिवेदनको आधारमा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्व भनौँ न अध्यक्षतामा एउटा जिल्लामा समिति छ, उहाँहरूले चाहिँ जिल्ला स्थित संयन्त्रहरू चाहिँ हामीले संयोजन मात्रै गर्छौँ। त्यो नष्ट गर्ने प्रक्रियामा चाहिँ विशेष जिल्ला स्थित कार्यालयले सहयोजन गर्नुहुन्छ र यसमा चाहिँ मैले भनिहालेँ सङ्क्रमण चाँडै फैलिने अन्ततोगत्वा कुखुरै सकिने हुनाले सकेसम्म चाँडै यो रोगलाई चाहिँ निवारण गर्नुपर्ने, त्यहाँबाट चाहिँ तत्काल नियन्त्रण गर्नुपर्ने जरुरी भएको हुनाले हामीले देखिन साथ चाहिँ नष्ट गर्नुपर्छ, किनभने यो विश्वव्यापी मान्यतै हो। रोगलाई त पालेर बस्नै हुँदैन भन्ने छ नि त। झन् सङ्क्रमण फैलियो भने त झन् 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 धेरै भयावह रूप लिन सक्छ भन्ने किसिमले चाहिँ हामी तत्काल नियन्त्रणमा लिएका हौँ।
यो कुखुरा पालक किसानहरूले चाहिँ बर्ड फ्लूबाट आफ्नो फार्महरू जोगाउन चाहिँ अनिवार्य रूपमा अपनाउनु पर्ने सावधानीहरू के के हुन सक्छन् त?
सबभन्दा पहिले त फार्ममा जैविक सुरक्षाका विधि भन्ने गर्छौँ। त्यो जैविक सुरक्षा विधि फार्मको सरसफाइ लगायत अन्य व्यवस्थापनमा उहाँहरूले ध्यान दिनुपर्ने भयो। अन्डा उत्पादन गर्ने कुखुराहरू राख्नुभएको छ भनेपछि विशेष गरी चाहिँ त्यो पुरानो क्रेटहरूको प्रयोग नगर्ने, किनभने कतिपय अवस्थामा के देखिएको छ भन्दाखेरि अन्डा बिक्री गरेर बजारबाट पुरानो क्रेटहरूमा फेरि अन्डा चाहिँ राख्नको लागि प्रयोग गर्यो भन्दाखेरि ती क्रेटहरू नै सङ्क्रमित भयो भने त रोग घरमै आउने भयो नि त, फेरि खोरमै आउने भयो। अनावश्यक सवारी साधनलाई चाहिँ अथवा मानिसलाई पनि फार्मभित्र फार्म परिसरमा चाहिँ प्रवेश गर्न दिनु भएन किसानहरूले, त्यसमा व्यापकै ध्यान दिनुपर्ने भयो। र खोरभित्र पनि खोर बाहिर पनि निसङ्क्रमण गर्ने औषधिहरू पटक पटक छर्नुपर्ने भयो। र अहिलेको अवस्थामा मुख्य कुरो विचार गर्नुपर्ने कुरा चाहिँ जङ्गली चरा मूलत कागमा पनि केही सङ्क्रमण देखिएको हुनाले चाहिँ यो काग चाहिँ कागले सारेको भन्दा नि कागले रोग सारेको, रोग सार्ने माध्यमको रूपमा चाहिँ काग छ, कागबाट भएको भन्दा पनि यसरी बुझ्नुपर्छ। र चाहिँ जङ्गली पन्छीहरू पनि फार्ममा आउँछन् भनेदेखि चाहिँ तत्कालै वास्तवमा कतिपय अवस्था हामीले भन्ने गरेका छौँ। त्यो अहिले त पहिले पहिले चाहिँ बिस्कुन रोगिया भने जस्तो चाहिँ मान्छे चाहिँ जङ्गली चरालाई भित्रै छिर्न नदिनको लागि अब उडेर आएको चरालाई त हामीले के गर्न सक्छौँ त, फार्मभित्र पस्न नदिने चाहिँ को लागि धपाइहाल्नु पर्ने भयो। र अहिलेको अवस्थामा चाहिँ बाहिर छोडेर भन्दा पनि थुनेर कुखुरा पाल्नु पर्ने अथवा चाहिँ भित्र चाहिँ कुखुरा पाल्नु पर्ने भयो भन्न खोजेको। खालि छाडा छाडा चाहिँ कुखुराहरू पाल्दाखेरि चाहिँ बाहिरी चाहिँ जङ्गली चराहरूको चाहिँ सुलीहरू चाहिँ उनीहरूको लसपस हुने अलिक बढी रोग सरिएको पाइएको छ। र मैले केही चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुराहरू गरेँ र विशेष गरी चाहिँ त्यसपछि पन्छी र पन्छीजन्य उत्पादनहरू चाहिँ ढुवानी गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ भेटनरी सर्टिफिकेट स्वस्थ भएको प्रमाणपत्र सहित चाहिँ यसलाई ढुवानी गर्नु हुन म त तमाम व्यवसायलाई अनुरोध, उद्यमी व्यवसायलाई अनुरोध गर्छु। र विशेष गरी अरू थप बुझ्नुपर्ने कुरा चाहिँ कुखुरा मर्नमा बर्ड फ्लू मात्रै जिम्मेवार हुँदैन, अरू रोगहरू पनि छन्। H9 छ, रानीखेत छ, कुखुराको हैजा भनिन्छ, काहीँ इकोलाई भनिन्छ, अन्य रोगहरू पनि छ। र अन्य रोगहरू चाहिँ चाहिँ समयमा उपचार गरेर चाहिँ आफ्नो फार्मलाई सुरक्षित राख्नु हुन चाहिँ म चाहिँ तमाम किसानलाई अनुरोध गर्छु। मूलत भन्ने कुरो चाहिँ यी मैले जति पनि भने यी भनेका जैविक सुरक्षाका विधिहरू किसानले अवलम्बन गर्ने, सरसफाइ चाहिँ कायम गर्ने र जङ्गली चाहिँ चराहरूको प्रवेशलाई चाहिँ कतिसम्म कम गर्न सकिन्छ अथवा चाहिँ उड्नेलाई त कम गर्न सकिँदैन, तर चाहिँ बस्न नदिने, किनभने यति तीक्ष्ण प्रकारको यो भाइरस हुन्छ कि 1 ग्राम सङ्क्रमित सुली भयो भने पनि 10 लाखभन्दा बढी कुखुरामा चाहिँ रोग सर्न सक्ने सम्भावना रहन्छ। त्यति तीक्ष्ण प्रकारको भाइरस भएको हुनाले चाहिँ अलिकति चराहरूको नियन्त्रण, जङ्गली चराहरूको आफ्नो फार्ममा आउने चाहिँ नियन्त्रण गर्न सकिन्छ। बाहिर सबै उहाँहरूले गर्न सक्नुहुन्न र उहाँहरूले यति गर्दा गर्दै पनि वास्तवमा उहाँहरू सबैले कुखुरा मरोस् भन्ने कसैले चाहनुहुन्न, हामीले पनि रोग नदेखियोस् भन्ने चाहन्छौँ। यति हुँदा पनि ठुलो सङ्ख्यामा कुखुराहरू चाहिँ मरे, बिरामी परे मरे भनेदेखि चाहिँ नजिकको पशु तत्कालै चाहिँ नजिकको पशु सेवाका निकायहरू अथवा पशु विभाग अन्तर्गत सम्पूर्ण कार्यालयलाई चाहिँ यहाँहरूले खबर गर्ने र नमुना ल्याएर चाहिँ रोग नियन्त्रण कार्यमा चाहिँ लाग्नु हुन म तमाम व्यवसायीहरूलाई, उद्यमीहरूलाई, विशेष कुखुरा पालक किसानहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
यो सङ्क्रमणका कारण कुखुरा नष्ट गर्नु परेका किसानहरूलाई चाहिँ सरकारले क्षतिपूर्ति र अन्य सहयोग दिने व्यवस्था कस्तो खालको रहेको छ त?
सबभन्दा पहिले त यो हाम्रो बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 छ। त्यसअनुसार चाहिँ जुन सङ्क्रमणमा नष्ट भएका कुखुराहरूको हकमा चाहिँ हरेक कुखुराको चाहिँ लागत मूल्यहरू हुन्छ। जस्तै चाहिँ भनौँ न कुखुराको चाहिँ उमेर अनुसार, कुखुराको जात अनुसार, कुखुराको प्रजाति अनुसार मूल्य फरक पर्न सक्छ हैन। त्यो चाहिँ सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूकै नेतृत्वमा दर निर्धारण समिति व्यवस्था गरेको छ कानुनले। दर निर्धारण भएर आइसके पश्चात चाहिँ त्यो लागत मूल्य जति देखिन्छ नष्ट गरेको कुखुरा अथवा चाहिँ दाना अथवा अन्डा अथवा अन्य पदार्थको हकमा जति मूल्य देखिन्छ त्यो लागत मूल्यको चाहिँ 75% सम्म चाहिँ क्षतिपूर्ति दिने व्यवस्था छ अथवा राहत स्वरूप क्षतिपूर्ति दिने व्यवस्था छ। भनिसके पछाडि यो बर्ड फ्लूको लागि सरकारले राहत उपलब्ध गराएको छ, यहाँलाई मैले भनिहालेँ। र विगत 3 महिनादेखि जुन चाहिँ अहिले देखिएको छ र पहिलेका चाहिँ जुन किसानहरूका चाहिँ सम्पूर्ण कागजातहरू विभागमा प्राप्त हुने क्रममा छन्, बजेटको भर्खरै व्यवस्थापन भएको छ। हामी यो हप्ता नै वास्तवमा यो हप्तादेखि 20-22 गतेभित्रमा चाहिँ किसानकै खातामा यो राहत रकम पठाउन चाहिँ अहोरात्र चाहिँ हाम्रो सम्पूर्ण संयन्त्र यता राहतको टिमको पनि साथीहरू लाग्नु भएको छ। उता कुखुरा डिस्ट्रक्सन गर्ने कुराहरू पनि द्रुत कार्यदल पनि फिल्डमा हुनुहुन्छ, अहिले खटिरहनु भएको छ। राहत दिने व्यवस्था छ। मैले यति यहाँलाई भन्दै गर्दाखेरि अन्य रोगहरूको लागि कुखुरामा त अन्य रोग पनि लाग्छ, मैले सान्दर्भिक रूपमा यो भन्नुपर्छ। अन्य रोगहरूको लागि चाहिँ नेपाल सरकारले बिमामा उच्च प्राथमिकता दिएको छ। H9 लगायत अन्य जति पनि रोगहरू छन् ती सबै रोगहरूमा चाहिँ बिमाबाट सुरक्षित हुन सकिन्छ। बिमामा सरकारले 80% सम्म प्रिमियममा अनुदान दिने व्यवस्था गरेको छ। बिमाबाट चाहिँ सुरक्षित राख्नुपर्ने हो, नम्बर 1। नम्बर 2 चाहिँ अन्य रोगहरूको हकमा चाहिँ जस्तै बर्ड फ्लूको हकमा मैले यहाँलाई के पनि भने भन्दाखेरि न उपचार छ न प्रभावकारी खोप छ भनेपछि अन्य रोगहरूको चाहिँ उपचार पनि छ, खोप पनि छ। भनेपछि त्यो उपचार पनि खोप लगाएर चाहिँ रोग लाग्न नदिनु पर्यो अथवा रोग लागिहाले उपचार गर्नु पर्यो र बिमा मार्फत उहाँहरू लाभान्वित हुनु पर्यो भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। र यो सरकारको नियमअनुसार दिनुपर्ने केही सहुलियत कर्जाका कुराहरू त मन्त्रालय र अर्थ मन्त्रालयको समन्वयमा अथवा विभिन्न चाहिँ बैङ्कहरूले जारी पनि गर्नुभएको छ। यी कुराहरू चाहिँ मैले अन्य रोगहरूको लागि भने भनेदेखि बर्ड फ्लूको लागि चाहिँ तत्कालै खबर गरेर चाहिँ यो रोगलाई नियन्त्रित अवस्थामा राख्नको लागि सम्पूर्ण किसान उद्यमी दाजुभाइ दिदीबहिनी कर्तव्य रहन्छ र तत्पश्चात चाहिँ लागत मूल्यको 75% सम्म नेपाल सरकारले क्षतिपूर्ति दिने व्यवस्था रहेको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, नमस्कार।
दर्शकवृन्द, नेपालमा अहिले बर्ड फ्लूको अवस्था कस्तो रहेको छ र पछिल्लो समय सङ्क्रमण कुन कुन क्षेत्रमा पुष्टि भएका छन् र बर्ड फ्लूबाट कसरी बच्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामीले पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालसँग कुराकानी गर्यौं। आजको हाम्रो दोस्रो विषय रहेको छ उखु र बेसार खेतीबाट आय वृद्धि अभियान भन्ने विषय रहेको छ। यो विनय त्रिवेणी गाउँपालिका नवलपुरको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
उखु र बेसार खेतीलाई व्यावसायिक रूपमा विस्तार गर्दै विनय त्रिवेणी गाउँपालिकाले किसानको आय वृद्धि गर्ने लक्ष्यसहित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीलाई यस विषयमा थप जानकारी गराउनका लागि नवलपुरबाट विनय त्रिवेणी गाउँपालिकाका कृषि शाखा प्रमुख शिष्टाचार जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
उखु र बेसार खेतीबाट आय वृद्धि अभियान सञ्चालन गरिएको भन्ने छ, यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
हाम्रो यस विनय त्रिवेणी गाउँपालिका जसमा चाहिँ वडा नम्बर 1 देखि 7 वटा पर्दछ र वडा नम्बर 6 र 7 हाम्रो त्रिवेणी साइड भनिन्छ, जसमा चाहिँ प्रचुर मात्रामा चाहिँ उखु खेतीको सम्बन्धी किसानहरूले खेती पनि गरिराख्नु भएको र उहाँहरूलाई प्रोत्साहन गर्नको लागि यस कार्यक्रमले थप मद्दत गरेको छ। र त्यस्तै गरेर पहिल्यैबाट यहाँ बेसार खेती त गरिराख्ने हाम्रो कृषकहरूले हाम्रो त्रिवेणी दुम्कीबास साइडतिर वडा नम्बर 1, 2, 3, 4 मा, तर उहाँहरूले चाहिँ कुनै पनि कार्यक्रमहरू त्यस्तो कार्यक्रमहरू नपाउनु भएको र परम्परागत तरिकाले मात्रै, निर्वाहमुखी तरिकाले मात्रै, आफूलाई चाहिने तरिकाले मात्रै बेसार खेती गरिराख्नु भएको र त्यसलाई मध्यनजर गर्दै चाहिँ हामीले चाहिँ एउटा प्रपोजल रेडी गऱ्यौँ, जसमा चाहिँ बेसार उत्पादनमा जसरी अहिले प्राविधिक तरिकाले पनि हामी अब्बल र अनि त्यसपछि तपाईँको चाहिँ बेसारमा चाहिँ अब केही गर्न सकिन्छ अरूभन्दा बढी उत्पादन र त्यसको चाहिँ लागत कम र तपाईँको उत्पादनबाट चाहिँ लिने आम्दानी चाहिँ धेरै, त्यो कारणले चाहिँ बेसारको लागि उपयुक्त ठाउँ भएको कारणले हामीले बेसार खेतीमा जोड पनि गऱ्यौँ। त्यसरी नै यो कार्यक्रमको चाहिँ सुरुवात त्यसरी भएको थियो।
यसले स्थानीय अर्थतन्त्रमा कस्तो खालको परिवर्तन ल्याउने अपेक्षा गरिएको छ त?
उखुको पक्षबाट हेर्दाखेरि चाहिँ उखु किसानले चाहिँ जुन मूल्यमा बिउ किन्नुहुन्थ्यो त्यो मूल्यमा चाहिँ हामीले चाहिँ अनुदान रकम उहाँहरूलाई 75% अनुदानमा दियौँ र यसबाट चाहिँ उहाँहरूले चाहिँ अब मनग्गे आम्दानीको रूपमा चाहिँ अब उखु उत्पादन गर्नुहुन्छ र उखुलाई सुगर मिल त्यहीँ नजिकैको चिनी मिल उद्योग अथवा त्यसलाई गुडहरू बनाएर चाहिँ बेच्न सक्नुहुन्छ उहाँहरूले यो कार्यक्रमबाट। र हामीले दिने बेलामा चाहिँ त्यहाँ चाहिँ उखुको चाहिँ उन्नत जात जुन चाहिँ COC 118 भन्ने एउटा जात छ, जितपुर 8 जात, त्यसलाई चाहिँ सिफारिस गरिएको थियो। र बेसारकोमा चाहिँ अब यहाँको चाहिँ लोकल जात भन्दा पनि कपुरकोट 1 जुन चाहिँ सल्यानबाट नै सिफारिस भएको, नेपाल सरकारबाट सिफारिस भएको, रिकमेन्ड भएको राम्रो जात जसले चाहिँ 27 मेट्रिक टन प्रति हेक्टर चाहिँ उत्पादन दिन्छ, त्यस्तो खालको जातलाई चाहिँ यहाँ ल्याएर चाहिँ हामीले उत्पादनमा सहयोग गऱ्यौँ। त्यसले चाहिँ पछि गएर चाहिँ तपाईँहरूले बेच्नुभयो पनि यदि किसानले उत्पादन राम्रो गर्नुभयो भने यहाँबाट हामीले जुन प्राविधिक उहाँहरूलाई प्राविधिक तरिकाले जुन सहयोग गरियो र हाम्रो जुन चाहिँ मलहरू अनि त्यसपछि विषादीहरूदेखि लिएर सबै खालको सहयोग गरेपछि यदि उत्पादन राम्रो भएको अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ म्याडम लगभग लगभग उहाँहरूले मनग्गे आम्दानी चाहिँ उत्पादन गर्न सक्नुहुन्छ।
यो सान्नालाई उन्नत बिउ, कृषि सामग्री र अनुदान वितरण गर्दाखेरि चाहिँ छनौट प्रक्रिया कसरी पारदर्शी बनाइएको छ त?
पारदर्शीको कुरा हामीले चाहिँ सुरुमा चाहिँ सूचनाको आह्वान गऱ्यौँ म्याडम। सूचनाको आह्वानमा चाहिँ जो चाहिँ व्यवसाय कृषक बन्न चाहनुहुन्छ उहाँहरूले चाहिँ आवेदन दिनुभयो, जसमा चाहिँ 8 जना जति चाहिँ व्यावसायिक तरिकाले जुनले चाहिँ 2 बिघा कम्ती मिनिमम तपाईँको 2 बिघासम्म लाउन सक्ने कृषकहरूलाई छनौट गरियो म्याडम हामीले, जसमा चाहिँ हाम्रो सर्दी साइडतिर वडा नम्बर 4 मा 3 मा त्यस्तै गरेर वडा नम्बर 1 र 2 मा गरेर बेसारी खेतीमा त्यसरी छनौट गरियो र उहाँहरूको चाहिँ तपाईँको न्यूनतम 2 बिघाको माथितिर चाहिँ उहाँहरूले चाहिँ गर्ने हाम्रो एउटा मापदण्ड राखेको थियो। त्यही अनुसार चाहिँ हामीले छनौट विधि त्यही छनौटलाई राखिएर चाहिँ हामीले कृषकहरू छनौट गरेर बेसार वितरण गरियो।
र उखु खेती विस्तारका लागि सिँचाइ सुविधा र पूर्वाधारमा के कस्ता सुधारहरू गरिएका छन् त, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
प्रथम त मुख्यमन्त्री हाम्रो गण्डकी प्रदेश मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम मुख्यमन्त्री प्रदेशलाई चाहिँ प्रदेश कार्यालयलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामीलाई यस कार्यक्रम गर्नको लागि सहजीकरण र सहयोग गर्नुभयो, जसमा चाहिँ 1 करोड 50 लाख हामीलाई अनुदान आएको थियो र हाम्रो चाहिँ 25% गाउँपालिकाको पनि अनुदान थियो, जसमध्ये चाहिँ सिँचाइ आयोजनाको लागि भनेर हामीले 60 लाख रुपियाँ चाहिँ छुट्याइएको थियो अथवा विनियोजन गरिएको थियो, जसमा चाहिँ हामीले चाहिँ सर्दी तपाईँको त्रिवेणी क्षेत्रमा चाहिँ जुन चाहिँ साउमारा भन्ने क्षेत्र छ त्यो ठाउँमा चाहिँ डिप बोरिङ आयोजना गरियो, जसले चाहिँ तपाईँको 50 बिघासम्मको चाहिँ जमिनलाई चाहिँ सिँचाइ योग्य अथवा खेतीयोग्य जमिनलाई चाहिँ सिँचाइ पुर्याउन चाहिँ मद्दत गर्थ्यो। र हामीले यो योजनाबाट डिप बोरिङ गरियो, त्यस्तै गरेर इनार खेती, त्यस्तै गरेर स्यालो बोरिङहरू, सामान्य स्यालो बोरिङहरू र सबभन्दा ठुलो हाम्रो योजना भनेको डिप बोरिङ थियो। र हाम्रो राम्रो पक्ष के भयो भन्दाखेरि एउटा स्यालो बोरिङ गर्ने, डिप बोरिङ गर्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ एउटै कार्यक्रमभित्र दुईटा डिप बोरिङ चाहिँ गर्न सफल भयो हामी, जस कारणले अझै अब यो बर्खायाममा त पानीको सुविधा त भइरहेको छ, त्यस्तै गरेर हिउँदको समयमा पनि तपाईँको सिँचाइको सुविधा पनि हुन आउने भयो म्याडम।
यो उखु र बेसार खेती विस्तार गर्दाखेरि चाहिँ किसानले सामना गर्नुपर्ने मुख्य चुनौतीहरू के कस्ता रहेका छन् त?
मुख्य चुनौती भनेको चाहिँ बजारीकरण, उखुकोमा चाहिँ उहाँहरूले चाहिँ मूल्य नपाउने, अनि त्यसपछि जति उहाँले उत्पादन गर्नुभएको त्यही अनुसारको चाहिँ यदि जात नमिलेको खण्डमा चाहिँ उहाँहरूको चाहिँ चिनी मिलले त्यो उखु नलिदिने, त्यस्तो खालको समस्याहरू देखेको थियो। त्यही भएर चाहिँ यो पालिमा चाहिँ हामीले जुन जात चिनी मिलले चाहिँ रहर जुन जात चाहिँ चिनी मिलले लिनुहुन्छ त्यही जात चाहिँ हामीले सिफारिस गरियो त्यो समस्यालाई समाधान गर्नको लागि। अनि बेसारमा चाहिँ एउटा सबभन्दा मुख्य भनेको तपाईँको चाहिँ के भयो भन्दाखेरि यो सिँचाइ त कमी चाहिने, तर सिँचाइ पुऱ्याउन पनि पर्यो फेरि। अब यो जलवायु तरिकाले पनि हाम्रो पानी पनि नपर्ने ठाउँ भएको र सिँचाइ पुगाउनको लागि हामीले सिँचाइको सुविधा पनि दियो, त्यही अनुसार त्यो समाधान पनि गरियो। अनि अर्को भनेको चाहिँ बेसारलाई चाहिँ सुठो बनाएर राख्न अलिकति एउटा मुख्य भनेको चाहिँ समय लामो, अन्त 8 महिना 9 महिनासम्म चाहिँ अरू बाली लगाउँदाखेरि चाँडो 3 महिनासम्म उत्पादन हुने, तर बेसार अथवा उखु लाउँदै गर्दाखेरि 8-9 महिना 10-11 महिनासम्म चाहिँ कुर्न पर्ने भएको कारणले त्यो एउटा चुनौतीको विषय चाहिँ छ। तर उहाँहरूले उत्पादन गरिसकेपछि फेरि त्यो चुनौती फेरि उहाँहरूको लागि एउटा अवसरको रूपमा चाहिँ हुनेछ।
यो कार्यक्रम सफल बनाउनका लागि गाउँपालिकाले दीर्घकालीन रूपमा के कस्ता नीति तथा योजना अघि सारेको छ त अन्तमा?
यही मुख्यमन्त्रीको योजनालाई चाहिँ अब हामीले निरन्तरता दिनको लागि चाहिँ यही वर्ष पनि उहाँहरूलाई अब यन्त्रीकरण चाहिएला, जस्तै बेसार पिस्ने मेसिन चाहिएला, अनि त्यसपछि गुड बनाउनको लागि गुड बनाउने मेसिन चाहिएला, त्यस्तै गरेर तपाईँको सफा गर्ने मेसिन चाहिएला, सुकाउनको लागि मेसिन चाहिएला। त्यस्तो परियोजनालाई चाहिँ हामीले यो आगामी वर्ष 2083-84 पनि हामीले बजेटमा राखिएको छ। र कुनै तरिकाको प्राविधिक पक्षबाट चाहिँ हरदम हाम्रो प्राविधिक पक्षबाट चाहिँ अगाडि नै तयार भएरै बसिएको छ हामी।
हजुर,
त्यस्तै गरेर तपाईँको अब जस्तै विषादीहरू चाहिएला, कुनै रोगहरू आउला, किराहरू आउला, त्यसको लागि पनि हामीले चाहिँ विषादी नियन्त्रण अथवा हामी व्यवस्थापन भनेर छुट्टै कार्यक्रम पनि राखिएको छ म्याडम।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धेरै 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 धन्यवाद।
दर्शकवृन्द, उखु र बेसार खेतीबाट आय वृद्धि अभियान सुरु गरेको विनय त्रिवेणी गाउँपालिकाले त्यहाँको स्थानीयको अर्थतन्त्रमा कस्तो खालको परिवर्तन ल्याउन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नवलपुरबाट विनय त्रिवेणी गाउँपालिकाका कृषि शाखा प्रमुख शिष्टाचार जोशीसँग कुराकानी गर्यौं। आजको हाम्रो तेस्रो विषय रहेको छ धान उत्पादनमा मनसुनको प्रभाव कस्तो रहनेछ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
मनसुनमा भएको ढिलाइले देशभर धान रोपाई प्रभावित भएको भन्ने खालको सूचना प्राप्त भएको छ। यसले यस वर्षको धान उत्पादनमा कस्तो असर पार्न सक्छ, यही विषयमा हामीले कृषि विज्ञ उद्धव अधिकारीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यति बेला मनसुन अलिकति ढिलाइ भयो भन्ने खालको छ, धान उत्पादनमा मनसुनको प्रभाव कस्तो रहन्छ यो विषयमा जानकारी गराइदिनुहोस् न।
अब सर्वप्रथम त म सम्पूर्ण देशभरि रहेका यो धान योसँग सम्बन्धित सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू र सरोकारवालाहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यो असार 15 र विशेष गरेर धान महोत्सवको सन्दर्भमा। जलवायु परिवर्तनको प्रभाव र अहिलेको धानको भनौँ न, अब अहिलेसम्म चाहिँ 15-18% भन्दा चाहिँ रोपाइँ हुन नसकेको जो सन्दर्भमा यसले अब आशा गरौँ धेरै ठुलो अप्ठ्यारो नपारोस्। अहिलेको यो अल्निनो लगायतका जुन खालको नयाँ प्रणालीहरू देखिरहेको छ विश्वव्यापी रूपमा, त्यसले धेरै ठुलो प्रभाव नपारोस् हामी कामना गरौँ। तर अब यसले अब थोरै ढिलो हुँदै जाँदाखेरि चाहिँ निकै नै यसले धान उत्पादनमा प्रभाव पार्नेवाला हुन्छ। र अहिले आज 15 गते कुरा गरिराख्दाखेरि चाहिँ धेरै निराशाजनक अवस्था चाहिँ छैन, तर अब यही क्रम अर्को एक हप्ता जति जारी रहने हो भने चाहिँ यसले ठुलो नकारात्मक प्रभाव पार्छ जस्तो लाग्छ मलाई।
झन्डै 15 असारसम्म आइपुग्दाखेरि चाहिँ 18 वा 15 वा 18% रोपाइँ हुन्थ्यो कि पहिला पहिला, अहिले मात्र यस्तो भएको हो? यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
होइन, यो वर्ष होइन, थुप्रै वर्षहरू यो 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 तथ्याङ्क मेल खाएको छ। असार 15 सम्म पानी नपरेर पनि थुप्रै नपरेका थुप्रै वर्षहरू छन्। यो पछिल्लो समयमा यो वर्ष मात्रै होइन, यो ट्रेन्ड नै त्यसरी विकास हुँदै गएको छ। यो होइन कि यो गत साल चाहिँ हामीले 15 गते होइन धेरै प्रतिशत रोपाइँ गरिसक्यौँ भन्ने होइन। कुनै वर्ष अलि चाँडैबाट मनसुन सुरु हुन्छ, कुनै वर्ष अलि ढिलो सुरु हुन्छ र अहिले चाहिँ अलि बढी नै चाहिँ यो सुक्खा देखिरहेको छ। यद्यपि आजै 15 गते कुरा गर्दा पनि नेपालको पश्चिमी क्षेत्रहरूमा राम्रै पानी परिरहेको
केही भागमा पानीहरू पर्यो। हजुर।
छ र पूर्वीय भागहरूमा पनि पानी पर्ने एक खालको प्रक्षेपणहरू छ। 2-3 दिनभित्रमा ठुलै वर्षा हुने भन्ने सम्भावना चाहिने प्रक्षेपणहरू छन्। यसले गर्दा हामी थोरै आशा गर्न सक्छौँ। अब एक हप्ताभन्दा धेरै ढिलो जाँदा चाहिँ यसले उत्पादनमा ठुलै प्रभाव पार्छ र एक हप्ताभित्रमा आइदिने कुराले चाहिँ अब मधेसको तराईको रोपाइँ त थोरै ढिलो हुन्छ अब, तर पहाडी भूभागहरूलाई चाहिँ धेरै नै असर गर्छ यसले, किनभने बिउ छिपिसकेको हुन्छ। बिउ तपाईँको भनौँ न 18, 20, 22 दिनमा नर्मल्ली रोप्नुपर्ने बिउ महिनौ दिन काट्दाखेरि त त्यसले बिउले दिने उत्पादकत्व पनि कम हुने र त्यसले उत्पादनमा पनि प्रभाव पार्ने सम्भावना रहन्छ।
धान उत्पादनमा मौसम बाहेक अहिले सबैभन्दा ठुलो चुनौतीहरू के कस्ता हुन सक्छन्?
अब यस्तो छ, पहिलो कुरा त जमिनको खण्डीकरण होइन, जमिनको कृषियोग्य जमिन छुट्याउने सवालमा भूउपयोग ऐनको कार्यान्वयन होइन, यो स्थानीय सरकार र सङ्घीय सरकारको पनि प्राथमिकतामा परेन। यो खालि दोष पन्साउने मात्रै हिसाबले कृषियोग्य जमिनहरू, धान उत्पादन योग्य जमिनहरू चाहिँ घडेरीमा रूपान्तरण हुने क्रम जो जारी छ, यो निकै ठुलो चाहिँ नि चुनौतीको रूपमा देखिरहेको छ भने अर्को बिउमा एकदमै हामी जसरी आत्मनिर्भर थियौँ, झन्डै हजारौँ बिउहरू हामी नेपालीहरूसँग थियो, आफ्ना रैथाने बिउहरू थिए। ती बिउहरू चाहिँ अब अहिले 100को हाराहारी पनि बिउ भेटिन्छ कि भेटिन्न भन्ने ठाउँमा छौँ। त्यसैले बिउमाथिको परनिर्भरता जसरी बढ्दै गएको छ र त्यहाँमाथि नि यो नपुंसक बिउहरू पुनरुत्पादन नहुने खालका बिउहरू, आयातित बिउहरूमा चाहिँ जसरी हामी उत्पादन वृद्धि हुन्छ भन्ने नाममा किसानहरू पनि त्यतातिर लोभिएको र प्रवर्धन गर्ने निकायहरू पनि यसैलाई नै अलि बढी फोकस गरिरहेको जो सन्दर्भहरू देखिन्छ, यसले चाहिँ हाम्रो बिउमाथिको सङ्कटलाई पनि सँगसँगै निम्ताएको देखिन्छ। जलवायु सङ्कटको कुरा यहाँले कोट्याइहाल्नुभयो, यो निकै भनौँ न पानी पर्दै नपर्ने अनि पर्नु परेपछि चाहिँ पानी पर्ने भन्दा पनि पानी घोप्टिने खालको जुन एउटा ट्रेनहरू बन्दै गएको छ, जसले चाहिँ हामीले गत वर्ष पनि हेऱ्यौँ होइन, सुक्खाग्रस्त क्षेत्र मधेसलाई त सुक्खाग्रस्त क्षेत्र पनि घोषणा भयो।
यो जलवायु परिवर्तनको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भने जलवायु परिवर्तनले नेपालको धान खेतीको परम्परागत चक्रमा कस्तो खालको परिवर्तन ल्याउन सक्छ भन्ने खालको पनि चासोको विषय रहेको छ।
अब
यसलाई अझ प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
होइन, अब यो चाहिँ होइन, अब यस्तो हो, परम्परागत चक्रहरू चाहिँ अब स्वाभाविक रूपमा यसले जसरी पानी पर्ने ट्रेनलाई ढिलो ढिलो बनाउँदै लगेको छ, यसले चाहिँ जस्तो असार 15 भनेको त मानो रोपेर मुरी फलाउने समय हो र यतिखेर वास्तवमै यो मौसमले चाहिँ धोका दिन्छ भन्ने खालको अनुमान नै थिएन पहिला पहिला। तर अहिले केही वर्षहरू, थुप्रै वर्षहरू भइसक्यो, हामीले अनुभूत गरिसक्यौँ असार 15सम्म पनि रोपाइँ हुन नसकेर अहिले जुन अहिले हामी यो भोगिराखेका छौँ वर्तमान, यस्ता खालका थुप्रै असार 15हरू गइसके। त्यसैले यो पानी पर्ने ट्रेनहरू पछाडि पछाडि जाँदै गर्दा हाम्रो यो असार 15 र यसको हाम्रो जुन खालको कल्चर थियो हाम्रो, त्यो कल्चरलाई पनि यसले काहीँ न काहीँ डिस्टर्ब गरिरहेकै छ। हामी यद्यपि यो धेरै मसिनरी यसमा अध्ययन नभएको हुनाले मान्छेहरूले चाहिँ ठ्याक्कै भन्न सकिरहेको छैनन्, तर यसले चाहिँ प्रभाव चाहिँ पार्दै गइरहेको छ। किनभने यो असार 15-20सम्म त अधिकांश रोपाइँहरू सकिसक्यो, तपाईँ 20-30 वर्ष अगाडिको ट्रेनहरू हेर्नुहुन्छ भने होइन। तर अब अहिले पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ असार 15मा आउँदाखेरि पनि होइन अब 15-18% रोपाइँ नकटेको थुप्रै वर्षहरू छन् र अहिले यो वर्ष पनि हामी त्यही नियति भोगिरहेका छौँ।
धान उत्पादनमा थोरै जोडिसक्नु भएको छ पहिलो प्रश्नमै। धान उत्पादन बढाउनका लागि सरकारले बिउ, मल, सिँचाइ र कृषि प्रविधिहरूको क्षेत्रमा चाहिँ अझै चाहिँ सुधार गर्नुपर्ने हो कि समन्वय गर्नुपर्ने कुराहरूलाई चाहिँ छँदैछ। र अर्को कुरा, यस वर्ष धान उत्पादनको लक्ष्य हासिल गर्न सरकार, स्थानीय तह र किसानबीच चाहिँ कस्तो खालको समन्वय आवश्यक देख्नुहुन्छ त अन्तमा?
होइन, अब यस्तो सब ढिलो भइसक्यो, समन्वय धेरै अगाडिबाट हुनुपर्थ्यो। तपाईँ चैते धानबाट हेर्नुहुन्छ भने पनि अब चैते धानको क्षेत्र विस्तार गर्ने, हाम्रो धानको चाहिँ रिक्ततालाई परिपूर्ति गर्नका लागि झन्डै झन्डै 8-10 लाख मेट्रिक टन जति धान नपुग्ने धान चाहिँ चैते धानबाट चाहिँ विस्तार गर्ने, परिपूर्ति गर्ने भन्ने खालको सरकारको जो चाहिँ लक्ष्य थियो, त्यहाँनिर पनि सरकार चुकिरहेको छ होइन। अब चैते धानको मूल्य नपाएर सरकारले तोकेकै 2800 एभरेजमा 2800 चान्चुन मूल्यमा चाहिँ अब किसानले 1400देखि 2000सम्ममा धान बेचिराख्नुपर्ने जो वर्तमान अवस्था छ, सरकारले तोकेकै मूल्य पनि कार्यान्वयन हुन सकेका छैन। एउटा कुरा जुन चाहिँ अब मूल्य तोक्ने बित्तिकै हाम्रो काम सकियो भन्ने जस्तो सरकारले सोचिरहेको छ। र अब अहिलेको यो बर्खे धानकै सवालमा पनि जस्तो अब अलि अगाडिदेखि यो प्रक्षेपणहरू भइरहेको छ, पानी अलि ढिलो पर्छ, सुक्खा जातहरूलाई अलिकति फोकस गरौँ भन्ने खालको कुरा छ। त्यो कुराहरूमा चाहिँ वास्तवमा किसान तहमा त्यो सचेतना पुगेकै छैन, किसानहरू आफ्नै लयमा मात्रै छ। त्यसलाई अलिकति सुक्खा सहने खालका जातहरू सरकारले उन्मोचन गरेका सुक्खाका झन्डै 5-6वटा सिरिजहरू छन्, त्यो सिरिजहरूलाई प्रवर्धन गर्ने कुरा र हाम्रा रैथाने बिउहरू थुप्रै छन्, तपाईँको घैया लगायतको थुप्रै चाहिँ नि बिउहरू छन्, त्यसलाई अलिकति प्रवर्धन गर्ने, प्रसार गर्ने, किसानका हात हातमा पुर्याउने तहमा काम गर्नु पर्थ्यो। अब आज असार 15मा के गर्नु पर्थ्यो भन्नुभन्दा पनि यो धेरै अगाडिदेखिको पूर्व तयारीको कुरा हो र हरेक वर्ष हामी आवाज उठाइरहेको छौँ, तपाईँहरू अब आवाज उठाइराख्नुहुन्छ, सरकारले आफ्नो चाहिँ नि उयो आफ्नो कर्मकाण्डको रूपमा कतै कतै हिलोमा टेक।
हजुर हजुर। सबै सबै निकायहरू चाहिँ उत्तिकै सचेतना भएर समन्वय गर्नुपर्छ भन्ने नै त हो नि, होइन?
विशेष गरेर कृषिको जिम्मेवारी लिएका निकायहरू बढी यसमा तात्नु पर्यो। सबै निकायभन्दा पनि तीन तहका सरकारहरू छन्, तीन तहकै सरकारहरूले आफ्नो चाहिँ जिम्मेवारी अनुसार चाहिँ अब अहिले किसानलाई परेको प्रभाव, यो अहिलेको यो जलवायु परिवर्तनले कृषि क्षेत्रमा पार्ने प्रभावहरू र हाम्रो बिउमा जसरी बढ्दै गएको परनिर्भरतालाई कम गर्ने के रणनीति अपनाउन सकिन्छ, सिँचाइलाई थप व्यवस्थापन गर्न होइन कसो गर्न सकिन्छ, खेतीयोग्य जमिनलाई थप घडेरीकरणबाट न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भन्ने खालको कुरा त यो त असार 15मा मात्रै छलफल गर्ने कुरा होइन, यो त वर्ष वर्षभरि छलफल गर्ने विषय हो।
भन्नु। हस्, धन्यवाद समय र संवादका लागि यहाँलाई।
हुन्छ, धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
धान उत्पादनमा मनसुनको प्रभाव कस्तो रहनेछ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कृषि विज्ञ उद्धव अधिकारीसँग कुराकानी गर्यौं। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।